नमस्कार, आज म तपाईहरुको अगाडि नयाँ टपिक पब्लिक पोलिसी, सार्वजनिक नीतिको बारेमा कुरा गर्न जाँदैछु। यो तपाईहरुलाई काम लाग्ने विषय हो। सेक्सन अफिसरमा यो एउटा टपिक पनि हो र एकदमै महत्त्वपूर्ण विषय, अहिलेको समयमा हामीले बुझ्नुपर्ने विषय, किनभने कि नीति जुन पोलिसीको कुरा हामी गर्छौँ त्यो आजको डेमा एकदमै धेरै हाम्रो परिवेशमा प्रयोग भइरहेको कारणले गर्दा यस विषयमा हामीलाई एउटा कम्प्लिट नलेज लिनु छ। अब म टपिकतिर गएँ। मैले खास यसलाई अब यो लामो सेसन भएको हुन जाने भएकोले यसलाई मैले पार्ट पार्टमा ब्रेक गर्छु र कसरी डिफाइन गर्छु भन्ने कुरा तपाईँहरू अगाडि म राख्दैछु। अब जस्तै हाम्रो टपिक पब्लिक पोलिसी छ, यसको बारेमा सबभन्दा पहिले हामीले यसको कन्सेप्टको बारेमा बुझ्छौँ एउटा पार्टमा। त्यसपछि यसको विशेषता, characteristics or features of public policy, कसरी पब्लिक पोलिसी एक्ज्याक्टली हो के, त्यो जबसम्म हामीलाई क्यारेक्टरिस्टिक्स थाहा हुँदैन तबसम्म हामी एक्ज्याक्टली यो पब्लिक पोलिसी हो अर होइन त्यहाँबाट तपाईँ एकदम क्लियर भइहाल्नुहुन्छ क्यारेक्टरिस्टिक्स थाहा पाएपछि। Then after कति प्रकारको सार्वजनिक नीति छ हैन, कस्तो कस्तो नीतिलाई सार्वजनिक नीति भन्ने कुरा हामीलाई थाहा हुन्छ माथिबाट, र त्यसलाई प्रकार डिभाइड गर्दाखेरि टाइप्स अफ पब्लिक पोलिसी कुन कुन हो त्यसको बारेमा हामी बुझ्छौँ। र त्यही सम्बन्धी अब यस पक्कै छ, सार्वजनिक नीति भएपछि सरकारले ल्याउने नीति हो, यसको स्रोत के के हो ल एउटा सरकारतर्फबाट विभिन्न हुनसक्छ, त्यो हामी टपिकमा चर्चा गर्छौँ। यसलाई मैले पार्ट वाइज ब्रेकडाउन गर्छु, सम्भव भएसम्म म्याक्सिममलाई मैले यहीभित्र इन्क्लुड गर्छु। अब तपाईँहरूको सिलेबसभित्र चाहिँ सार्वजनिक नीति विश्लेषण र सार्वजनिक नीति निर्माण भन्ने जुन कन्सेप्ट छ नि त्यहाँ तपाईँहरू कन्फ्युज नहुनु। सार्वजनिक नीति निर्माणले मुख्यतः सार्वजनिक नीति तर्जुमा, सार्वजनिक नीति कार्यान्वयन र सार्वजनिक नीति अनुगमन र मूल्याङ्कनको विषयले समेट्छ भने सार्वजनिक नीति विश्लेषणले सम्पूर्ण चरणहरूमा प्लस ओभरअल यो नीति कार्यान्वयन भइसकेपछि आउटपुट आइसकेपछि त्यसको समग्र मूल्याङ्कन हो, समग्र विश्लेषण हो, त्यसको बारेमा हामी डिटेल पढ्छौँ। सो ओभरअल यो टोटल भिडियो हामीलाई कति पार्टमा आउने भयो भने पहिलो अहिलेको पार्टमा हामीले डिफाइन गर्छौँ हामीले पब्लिक पोलिसी भनेको के हो, यसको कन्सेप्टको बारेमा बुझ्छौँ, यसको क्यारेक्टरिस्टिक्स बुझ्छौँ पहिलो भिडियोमा। त्यसपछि नेक्स्ट भिडियोमा यसको टाइप्सको बारेमा पढ्छौँ, टाइप्सको बारेमा। अनि अर्को कुरा त्यसपछि हाम्रो यसका तहहरू, चरणहरू विभिन्न छ। अब एउटै विषय आइरहेको कारण नियमित आइरहन्छ, त्यही भएर माथि तल अप एन्ड डाउन भइरहेकै हुन्छ, सबै एकअर्कासँग लिङ्क्ड छ। So not to worry. Now अब हामी स्टार्ट गर्दैछौँ सार्वजनिक नीति। ल यसो नाम सुन्दाखेरि पब्लिक पोलिसी, सार्वजनिक नीति भनेर तपाईँहरूलाई के लाग्छ, के होला यो सार्वजनिक नीति भनेको? अब म एक्लै छु भने भनिहालेँ तपाईँहरूलाई, यो के होइन, पक्कै पनि सार्वजनिक भनेपछि हामी कुनै पनि टपिकमा अहिलेको कन्टेक्स्टमा, नेपालको अहिलेको कन्टेक्स्टमा सार्वजनिक भन्ने बित्तिकै हाम्रो कन्सेप्ट के आउनु पर्यो, पिपल सेन्टर्ड, जनता केन्द्रबिन्दुमा हुनु पर्यो। सक्यो, सार्वजनिक मिन्स त्यही हो, पिपुल सेन्टर्ड हुनु पर्यो, जनता केन्द्रबिन्दुमा हुनु पर्यो। अब नीति, सार्वजनिक नीति, यो नीति बनाउने काम सरकारले भनेपछि कसलाई ध्यानमा राखेर जनता, जनताको के, जनताको भलाइ हित, जनताको हित हुने कार्य, जनताको आवश्यकता पहिचान गरी त्यो सम्बन्धी के गर्नु पर्यो, तिनीहरूको आवश्यकता पहिचान गर्ने, हित प्रवर्धन गर्ने, जनताको समस्यालाई सम्बोधन गर्ने, कुनै पनि सरकारद्वारा घोषित कुनै प्रतिबद्धता छ, सरकारद्वारा कुनै अठोट लिएको छ भने त्यसलाई हामी के भनिदिन्छौँ, सार्वजनिक नीति। सक्यो, इजिली हामी डिफाइन के गर्न सक्छौँ सार्वजनिक नीतिको कन्सेप्ट कसरी भयो हामीले क्लियर। सार्वजनिक पिपुल सेन्टर्ड नीति, सार्वजनिक कुनै पनि कुरा कसको हुन्छ, मुख्य सार्वजनिक कन्ट्रिब्युटरको हुन्छ, सार्वजनिक काममा कन्ट्रिब्युटर सरकार भनेपछि सरकारले जनतालाई केन्द्रबिन्दुमा राखेर तिनीहरूको हित प्रवर्धन गर्ने, तिनीहरूको आवश्यकता जे छ अहिले वर्तमान समयमा तिनीहरूको आवश्यकता पहिचान गरी सोही अनुसार सरकारले कुनै प्रतिबद्धता जाहेर गरेको छ, अठोट जाहेर गरेको छ, तर त्यो के हुनु पर्यो, औपचारिक हुनु पर्यो भने त्यसलाई हामी के भन्छौँ, सार्वजनिक नीति। भनेपछि सार्वजनिक नीतिले के गर्छ, जनताको कल्याण गर्ने काम गर्छ हो। तर त्यति भन्दैमा यो एकदमै मल्टिडाइमेन्सनल विषय हो यो पब्लिक पोलिसी, त्यही भएर यसको सर्ट डेफिनेसनले हामी यसलाई कहिले पनि पूर्णता दिन सक्दैनौँ। अब सरकारले जति पनि कुरा विकासको सम्बन्धी काम गर्दाखेरि उसले जनताको कन्सेप्ट अगाडि राख्छ, तर नियन्त्रणकारी काम गर्दाखेरि मानव नियन्त्रण गर्नु पर्यो, क्राइम एक्टिभिटिजहरू घटाउनु पर्यो वा अरू तरिकाले मोनिटर गर्नु पर्यो, हैन, देशलाई अगाडि बढाउनु पर्यो। यो विभिन्न किसिमको कुराहरू सोचेर उसले हरेक ठाउँमा अलग अलग किसिमको नीति ल्याउँछ। पिपुल सेन्टर्ड हो, ओके, हैन, पिपुल सेन्टर्ड हो, नीतिको मुख्य केन्द्रबिन्दु भनेको जनतै हो। त्यो केसमा सार्वजनिक नीति मुख्य उद्देश्य जनताको आवश्यकता, हित प्रवर्धन गर्ने कार्य, सरकारद्वारा गरिने जनताको लागि हितमा गरिने कुनै अठोट प्रतिबद्धता नै के हो? सार्वजनिक नीति हो। त्यति भन्दै यसले पूर्णता चाहिँ पाउँदैन अहिले बेसिकली। अब ल यसलाई अलिकति थोमस आर डाईले के भन्नुभएको छ भने सार्वजनिक नीतिलाई डिफाइन गर्ने क्रममा उहाँले के भन्नुभयो? Public policy is whatever government choose to do or not to do. Interesting छ। थोमस आर डाईले के भन्नुभयो भने public policy is what government choose to do or not to do. सरकारले जे गर्न खोज्यो त्यो पनि सार्वजनिक नीति हो, सरकारले जे गर्न खोजेन त्यो पनि के हो? सार्वजनिक नीति हो। सार्वजनिक नीतिलाई थप यसो बुझ्दाखेरि अर्को के हो भने अहिले कुनै पनि विषयमा अब हामी इक्जाम्पलमा जाँदा एकदमै क्लियर हुन्छ, नो डाउट। त्यही भएर मैले यसलाई ब्रेकडाउन गरेको छु पार्टमा, सो समय दिनु होला, पक्कै पनि यो सम्बन्धी मजाले तपाईँ बुझ्नुहुन्छ एकदम डेप्थमा गएर। सार्वजनिक नीतिको विषयमा this is conditioned by past. पहिले के के घटना घटेको हो, कसरी आएको हो, वर्तमान समयसम्म कसरी, उदाहरणको लागि गरिबी निवारणकै केस लिउँ, विगतमा विभिन्न कार्यक्रम होला, विभिन्न नीतिहरू होला, आजको डेटमा हामीले बनाउन खोज्यो भने कसरी बनाउने भने पूर्ण पहिलेको त विश्लेषण गर्दै आउनु पर्यो, पहिलेको नीतिहरूले के के उपलब्धि भयो, कहाँ कमी कमजोरी भए, त्यो विषयहरूमा त्यसलाई भन्छ conditioned by past. Conditioned by past, अहिलेको नयाँ नीति पुरानोको कन्डिसन हो, कन्डिसन थाहा पाएर हामीले एउटा विश्लेषण एनालाइसिस गरेर राखेको छौँ। मेड इन प्रेजेन्ट, अहिले बनाउँछौँ हामी त्यो, कहिलेको लागि? भविष्यको लागि, फर the future. जसरी हामी पढ्छौँ नि government is for the people, by the people, to the people, डेमोक्रेसीलाई जसरी डिफाइन गरेको थियो हामीले भन्दा पनि लिङ्कनले। अब त्यस्तै केसमा हामी पब्लिक पोलिसीलाई पनि के भन्छौँ? Public policy is conditioned by past, बितिसकेको कुराको आधारमा कहिले बनाउँछौँ? अहिले, मेड इन प्रेजेन्ट, र कहिलेको लागि? For the future. यो लोकसेवामा लेख्ने राम्रो सर्ट अलिक चिजी लाइनहरू हो जुन हामीलाई सम्झिनुपर्छ। सो अहिलेसम्म हामी के कन्सेप्ट छौँ भने अब ल भनौँ, सरकारले कुनै काम गर्न खोज्यो भने, पक्कै पनि उसले प्रि प्लान गर्नु पर्यो। यस, कुनै कुरामा प्रि प्लान त गर्नु पर्यो, नत्र भनाइ के छ अर्को एउटा, if you fail to plan, then what it means, it is plan to fail. हामीले प्लानिङ गर्न सकेनौँ भने त्यो के को प्लान हो? फेल हुने प्लान हो इजिली, हैन? त्यही भएर सरकारले कुनै पनि काम गर्नुभन्दा पहिले के गर्नु पर्यो? प्रि प्लान गर्नु पर्यो। यस, त्यो प्रि प्लानको फेज नै के हो? यो प्रि प्लान गर्नु, कुनै काम गर्नु पर्यो, हात हाल्नुभन्दा पहिले गर्नु काम नै के हो? सार्वजनिक नीति हो। कुनै विषयमा सरकारको गहन अध्ययन गरेर मात्रै गर्न सकिन्छ। त्यही भएर हामी यसलाई सर्टमा के पनि भन्न सक्छौँ, यो सरकारको कामकाज गर्ने तौर तरिकाको के हो, एउटा मार्गदर्शन पनि हो सार्वजनिक नीति हो। त बेसिकली हामीले डिफाइन गर्दाखेरि के हेऱ्यो भने यसलाई बेसिकली हामीले जनताको हित प्रवर्धन गर्ने उद्देश्यले, हैन, सरकारद्वारा जारी गरिएको एउटा अठोट वा भनौँ प्रतिबद्धता नै के हो? सार्वजनिक नीति हो। यो सरकारको मार्गदर्शन हो। थोमस आर डाईको भनाइअनुसार पनि के भयो, public policy is whatever government choose to do or not to do. गर्न खोज्यो भने पनि त्यो पब्लिक पोलिसी हो, गर्न खोजेन भने पनि पब्लिक पोलिसी हो। सबै उदाहरणको बारेमा हामी डिस्कस गर्छौँ। अब यसरी हामीले यसलाई डिफाइन गर्न सक्छौँ र public policy is condition by past, made in present, for the future, भविष्यको लागि बनेको हुन्छ। यति लेख्नुभयो भने सर्ट डिस्क्राइब गर्न सक्नुभयो तपाईँहरूले। एउटा यो विषय भयो हाम्रो। अब हामी यसको क्यारेक्टरिस्टिक्सतिर जाउँ। यसको केतिर जाउँ? क्यारेक्टरिस्टिक्सतिर जाउँ। यसलाई मैले अर्को भिडियोमा बनाउँदा ठिक हुन्छ, मैले यसलाई पार्ट 2 गरेर बनाउँछु, एकदमै सजिलो हुन्छ बुझ्न पनि, किनभने कि त्यसभित्र हाम्रो अलिक बढी इक्जाम्पलहरू छ, त्यही भएर यसलाई मैले पार्ट 1मा क्लोज गरेँ। पार्ट 2 तपाईँहरू हेर्नु होला है त। Thank you. हस्।